हाम्रो कुनै न त गीत रिलिज छ न ट्रेलर रिलिज छ अहिले। जमघट किन भन्दा आज म अस्ट्रेलिया र न्युजिल्यान्ड जाँदैछु यही पिआर चलचित्रको सम्बन्धमा। त्यसको लागि एक खादा टिका लगाएर बिदा भएर आएको छु घरबाट 10-12 दिनको लागि। र अस्ट्रेलिया र न्युजिल्यान्डमा नि हामीले यसलाई चाहिँ बक्स अफिसमा लाउने भएर त्यसकै तयारीमा म निक्लिन लागेको हुँ। र जसमा हाम्रो आदरणीय भन्नु पर्यो, सबैजनाको पूजनीय भन्नु पर्यो, कहिलेकाहीँ ढोगनीय नि भन्नुपर्छ, कुमार आचार्यजीलाई धन्यवाद। किनभने उहाँले चाहिँ सब अब बाहिर पनि लाग्दैछ, तपाईँ बिचमा बाहिर भएपछि एउटा सबैजना प्रेसमा जानकारी दिएर फिल्मको दिँदा राम्रो हुन्छ भन्नुभएपछि उहाँले भन्नुभयो, जस अनुरूप चाहिँ तपाईँहरू यो छोटो समयमा आइदिनु भयो, त्यसको लागि धन्यवाद। मङ्सिर 26 डिसेम्बर 12बाट हामी पिआर रिलिज हुँदैछ। हाम्रो चाहना बाहिर पनि विदेशमा पनि सबै ठाउँमा यो बक्स अफिसमै लागोस् भन्ने चाहना हो। जसअनुसार जापानका धेरै सहरमा यसको लगभग फाइनल भइसकेको छ बक्स अफिसको लागि। अस्ट्रेलिया न्युजिल्यान्ड पनि अब हामी गएर फाइनल गर्दैछौँ। यसै गरी फिजीमा यसको फाइनल हुँदैछ, पोर्चुगलमा फाइनल हुँदैछ बक्स अफिसमा। यसरी नै हामी तयारी गरिरहेका छौँ पिआरलाई। र अर्को कुरो पिआरको अस्ति भर्खर रिलिज भएको टाटा बाई बाई भन्ने गीतलाई जुन तरिकाले तपाईँहरूको सपोर्टले भन्छु यसरी हिट बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र गौरी मल्ल निरसालाई धेरै पछि एउटा पर्दामा जोडीको रूपमा नाचेर देख्न पाइयो, त्यसको लागि रमाइलो मान्नुभयो सबले। र जति पनि कलाकार यसमा नयाँ लिने प्रयास गरेको छु सबैजनालाई धन्यवाद दिन चाहन्छु, राम्रो काम गरिदिनु भएको छ। र नेपालबाट पनि निरसा, गौरी मल्ल, हाम्रो उत्तमजी, रविन्द्र खड्का, गणेशजी, सबलाई धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद म हाम्रो दिकपाल कार्कीलाई दिन चाहन्छु, किन भन्दा एउटा यस्तो रोल थियो जसमा मलाई एउटा राम्रो केटा हिरो चाहिएको थियो जो राम्रो पनि देखोस्, राम्रो काम गर्ने पनि। जसअनुसार दिकपालको ठ्याक्कै दिमागमा त मलाई आएको थिएन, सलोनले चाहिँ ड्याड दिकपाल कस्तो हुन्छ भनेपछि मलाई एकदम एकदम ठिक लाग्छ भनेपछि हामीले दिकपाललाई बोलायौँ। र जुन रूपमा उहाँले काम गरिदिनु भएको छ, रोल सानो छ, ठिक्क छ, तर एउटा हिरोले फिल्मभित्र जे जे गर्नुपर्ने सबै काम चाहिँ उसले गर्न भ्याएको छ त्यो क्यारेक्टरमा। त्यसको लागि धन्यवाद दिन चाहन्छु। र विशेष आजको जानकारी भनेको चाहिँ 26मा त हामीले दिइराखेको छौँ जानकारी, सबले भनिराख्नु भएको छ। र अस्ट्रेलिया न्युजिल्यान्डको लागि म जाँदैछु, जाँदाखेरि अब त्यहाँ पनि हामी लगाउँदैछौँ, त्यसको पनि जानकारी दिउँ भनेर। र फिल्म सम्बन्धी पिआर आउँदैछ, त्यो पिआरको बारेमा डाइरेक्ट तपाईँहरूसँग कुरा गर्ने मौका पाएको थिएनौँ र पिआरको बारेमा नि तपाईँहरूलाई के जिज्ञासा छ त्यसको लागि जानकारी दिएर जाउँ भनेर आइपुगेको छौँ। यति भन्दै यो अहिलेको लागि धन्यवाद। अब केही उता छँदैछ, जस आइदिनु भयो छोटो समयमा, त्यसको लागि धेरै धेरै धन्यवाद चलचित्र पिआरको तर्फबाट।
सो तपाईँको केही प्रश्नहरू छ भने प्लिज राख्न सक्नुहुन्छ कि म नै आउने हो त्यतापट्टि?
प्रश्न यो माइकबाट ठिक हो कि तपाईँहरूको माइक यहाँ राख्दा ठिक हो? ए ल ल ओके ल।
दाइ, अब हिरोको सबै रोल दिकपालजीले गर्नुभएको भन्नुभयो, दुवै पोस्टर हेरियो, दुवैमा दिकपालजी अटिया देखिएन, किन होला?
मैले के भने दिकपालजीको यसमा छोटो रोल छ, विशेष भूमिका हो। र त्यो विशेष भूमिकामा दिकपालजीले यति सबै चिज भ्याएको छ भन्यौँ होइन। जस्तै यसमा मेजर क्यारेक्टरमा त हाम्रो सुरज पौडेल, बिन्ता कार्की, राजन कुँवर, पूजा चौधरी उहाँहरू हुनुहुन्छ, आसमा अधिकारी, नवीन घायलजी उहाँहरू हुनुहुन्छ। र नेपालबाट पनि मैले कलाकार भनिहालेँ। दिकपालजीलाई चाहिँ मैले त्यही भएर माइकबाट विशेष धन्यवाद दिएँ, किनभने एउटा ठिक्कको रोल तर राम्रो रोल, उहाँलाई 15-20 मिनट चलचित्रमा देख्न पाइनेछ तर राम्रोसित देख्न पाइनेछ, त्यही भएर उहाँलाई धन्यवाद दिएको छु। र उहाँलाई चाहिँ पर्दामै हेर्नुपर्छ जस्तो लाग्छ दिकपालजीलाई हेर्नको लागि चाहिँ।
अब यो
अस्ट्रेलिया कुरा गर्दा अस्ट्रेलिया म आजै गएर लगभग 12 दिनको हाम्रो बसाइ छ। त्यहाँबाट आउन साथ हामी ट्रेलर लन्च प्रिमियरहरू गर्नेछौँ। र यो 12 दिनमा चाहिँ अस्ट्रेलियामा भनौँ न यो पिआरको लागि कसरी अझ व्यवस्थित बजार गर्ने। हाम्रो समस्या के छ भन्दाखेरि अस्ट्रेलियामा अहिले चाहिँ अन्तको चाहिँ थाहा भएन, अस्ट्रेलियामा चाहिँ अहिले नेपाली फिल्मको मार्केट एकदम राम्रो भइरहेछ, तर त्यहाँको वितरकहरूलाई चाहिँ हाम्रो निर्माताहरूले अझ राम्रोसित साथ दिन सक्नु भएको छैन। किन भन्दा त्यहाँ जुन तरिकाले चल्छ तर हाम्रो निर्माताहरूले यसरी डिमान्ड गरिदिनु भएको छ कि फिल्म, जसले गर्दा अस्ट्रेलियाका वितरकहरूले चाहिँ त्यो डिमान्ड पुरा गरेर हरेक फिल्म त्यहाँ चाहिँ रिलिज गर्न सकिएको छैन। मलाई जहाँसम्म लाग्छ त्यहाँको परिस्थिति बुझेर, त्यहाँको वितरकको कुरा बुझेर यदि नेपाली फिल्म त्यहाँ बक्स अफिसमा लाउने हो भने हरेक नेपाली फिल्म बक्स अफिसमा लाग्छ। हामीले अहिले के देखाएको छौँ भन्दा अस्ट्रेलियामा महिनामा एउटा या 2 महिनामा एउटा मात्र बक्स अफिसमा लागेको छ। त्यसको कारण के भन्दा त्यहाँ अस्ट्रेलियामा वितरकहरूको आफ्नो पीडा छ, हाम्रो निर्माताहरूको अर्को डिमान्ड छ, यसले गर्दा नलागे हो। म चाहन्छु त्यहाँको वितरकहरूलाई बुझेर हरेक फिल्म अस्ट्रेलियामा बक्स अफिसमा नेपालसँगै रिलिज होस् भन्ने चाहना हो। त्यही रूपमा म पिआरलाई पनि गर्ने प्लानमा छ। अस्ट्रेलिया पनि न्युजिल्यान्ड त्यहाँ दुवै ठाउँमा पुगेर यसलाई चाहिँ सेटअप गरेर फर्किन्छु पछि 10 दिन 12 दिनमा।
जस्तो
म मात्रै हो, किनभने यसको आर्टिस्ट नायक नायिकाहरू त सबै अस्ट्रेलियामै भइहाल्यो। म जाँदैछु र जतिजनाले भ्याउनुहुन्छ उहाँहरूलाई चाहिँ लिएर आउँदैछु फेरि, किनभने ट्रेलर रिलिज छ, तपाईँको प्रिमियर छ, त्यहाँ चाहिँ लिएर आउँदैछु त्यहाँबाट। अनि
दाइ, अब यसो बाहिर आएको कुरालाई पनि भन्नु पर्यो। दाइ, आफ्नो छोरीको घर पनि उद्घाटन गर्न जाँदै हुनुहुन्छ भन्ने सुने, पिआर उद्घाटन गर्ने कि छोरीको घर उद्घाटन गर्ने?
होइन, सलिनाको घर त रेडी हुँदैछ, त्यो त अझ 1 महिना 1.5 महिना बाँकी छ। अहिले त खालि मात्र पिआरको लागि अहिले दिमागमा मङ्सिर 26 डिसेम्बर 12 सम्म चाहिँ दिमागमा मैले पिआर बाहेक केही पनि देखाएको छैन। मैले करिश्मालाई देख्दा नि उसको अनुहारमा पिआर लेखेको देख्छु अचेल म चाहिँ, त्यस्तो भइरहेको छ अहिले, पिआर बाहेक केही पनि देख्दिनँ म त।
ओके, सो यताबाट मै सोधिहाल्छु है। जस्तै पिआरको लागि योभन्दा अगाडि प्रिमियर्सहरूको लागि पनि जानुभएको हो, योभन्दा अगाडि अरू विभिन्न कामहरूको लागि पनि गइसक्नु भएको हो होइन? रिलिजको लागि या फिर बक्स अफिसको लागि चाहिँ अहिले किन जाँदै हुन्छ, अलिकति ढिला भएन?
यस्तो छ, जस्तो पिआरलाई मैले सुरुमा 2 महिना अगाडि त्यहाँ एउटा रेड कार्पेट प्रिमियर राखेँ। तपाईँको दुईवटा हलमा चाहिँ रेड कार्पेट प्रिमियर राखौँ, 15 दिनमा त्यो देखाएर एउटा किन ती सुटिङ गरेपछि ती नै गरौँ भन्ने प्लान थियो। तर फिल्मको त्यो रेड कार्पेट प्रिमियर स्पेसल सोमा यसरी डिमान्ड आयो कि हामीले एकै दिनमा त्यहाँ 350 सिट बराबरको हल 6वटा हलमा हामीले यसलाई सो गर्नु पर्यो होइन। र त्यसपछि 3 महिनासम्म लगातार स्पेसल सोहरू त्यो भनौँ न संस्थाहरूले यसरी हेर्न खोज्नुभयो यसको कथा देखेर, अनि लगभग 3 महिना देखाएँ। त्यसपछि मैले पर्थमा क्यानबेरामा पनि देखाउनु पर्ने थियो, दसैँको टिका भएर चाहिँ म अब बस्न भ्याइनँ, बक्स अफिसमा चलाउँला भनेर त्यसपछि आएँ होइन। र राम्रो कुरो चाहिँ मलाई आफूलाई भनौँ न भित्रैबाट खुसी चाहिँ किन भन्दा जुन तरिकाले दुईवटा मात्र सो गर्न म अस्ट्रेलिया पुगेको थिएँ त्यति बेला यसरी धेरै सो भएर यसरी मन पराउनु भयो, त्यसले गर्दा भित्रदेखि ऊर्जा आएको छ कि यो विश्वभर यो फिल्मलाई मन पराइन्छ। र मेरो पनि अब तपाईँहरूलाई भन्न चाहन्छु, मैले लगभग 10 वर्षपछि यो फिल्ममा डाइरेक्सनमा कमब्याक गर्दैछु। यो बिचमा मैले खालि एउटा प्रोडक्सनको रूपमा एज अ प्रड्युसरको रूपमा मात्र काम गरेँ। 10 वर्षपछि काम गरे भएर मलाई पनि केही गर्नुपर्ने थियो, केही देखाउनु पर्ने थियो, ए सोभित बस्नेत छ है, सोभित बस्नेत छ है भनेर मलाई देखाउनु पर्ने थियो होइन। अनि त्यही अनुरूप चाहिँ मैले यसमा 10 वर्षपछि गर्दा अनि जुन तरिकाले रिजल्ट पाइयो, जसरी देखाइयो, अब मलाई विश्वास छ त्यो जसले हेर्नुभयो त्यहाँबाट यति डिमान्ड भएको छ कि अहिले बक्स अफिसमा लाउनु भएको छ, सबैजनाले हो यसलाई गर्नु पऱ्यो गर्नु पऱ्यो भन्नुभएको छ। अस्ट्रेलियामा पनि 3-4 जना डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर यसलाई चाहिँ राम्रोसित गर्नुपर्छ भन्नुभएको छ होइन। त्यो इनर्जी त्यो साथले गर्दा चाहिँ अब यो 26 गतेको म पर्खाइमा छु, किनभने एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छु। त्यो राम्रो बनेको छ भने अलिअलि मैले विश्वास जितिसकेको छु अस्ट्रेलियाबाट, अब विश्वव्यापी रूपमा नै जित्छु भन्ने मलाई विश्वास छ भनौँ न।
जस्तो मैले एउटा क्वेसन सोधेँ है, ठिक छ। जस्तो दाइ, अहिले पछिल्लो चरणमा नेपाली फिल्मको बक्स अफिसको आँकडा हेर्ने हो भने धेरै सुधार उन्मुख छ होइन, र केही गर्छु भनेका केही चाहिँ एकदम एकदम ठुलो भनिएका मुभीहरू पनि डाउन भइरहेका छन्। पिआरले बक्स अफिसमा कस्तो खालको हलचल ल्याउँछ, त्यो ल्याउने आधार के छ?
पहिलो कुरो त हेर्नुहोस्, आफ्नो सन्तान जसलाई पनि सुन्दर पनि लाग्छ, ह्यान्डसम पनि लाग्छ होइन, तर अरूको हेर्ने नजर के हो? आफ्नो सन्तान त जुन रूपमा पनि मलाई राम्रो लाग्छ भने जस्तै पिआर पनि मेरो सन्तान हो, मलाई जुन रूपमा पनि राम्रो लाग्छ। अब यो सुन्दर र ह्यान्डसम कतिको छ भनौँ न, यो कतिको ट्यालेन्ट छ भन्ने कुरो चाहिँ मङ्सिर 26 डिसेम्बर 12बाट थाहा हुन्छ। अस्ट्रेलियाका केही ठाउँमा त मलाई थाहा भइसक्यो ए राम्रो छ है बच्चा भन्ने होइन। अब मङ्सिर 12बाट सबबाट थाहा हुन्छ कि एउटा राम्रो छ है भन्ने। अब आफूलाई त हरेक चिजलाई आफूले बनाएको काममा त जसले पनि म त राम्रै गर्छु भनेर बनाउने हो, नराम्रो गर्छ भनेर त कसले बनाएको हुन्छ र?
जस्तो मैले यसमा सोध्न चाहेको कुरा चाहिँ के भने, तपाईँले अस्ट्रेलिया लगायत विभिन्न क्षेत्रमा त यसको प्रिमियर सोहरू त गरिसक्नु भएको छ नि त, त्यो अनुसारले त तपाईँको बच्चा कस्तो छ ठ्याक्कै तपाईँलाई त अब मेरो बच्चा चाहिँ त्यो ठाउँमा दह्रो छ, यो ठाउँमा पनि दह्रो छ भन्ने सक्ने।
होइन, बच्चा मेरो सुन्दर छ, ह्यान्डसम छ, ट्यालेन्ट पनि छ, जसले देख्नुभयो सबले वा राम्रो भनेर भन्नुभएको छ र देख्न बाँकीले पनि मलाई विश्वास छ उहाँहरूलाई मन पराउनुहुन्छ, बच्चा चाहिँ गजब आएछ है, सोभित बस्नेतले 10 वर्षपछि अर्को एउटा सन्तान ल्यायो त्यो राम्रो आएछ भन्ने चाहिँ बनाएको छु। जुन तपाईँहरूबाट सायद यो मङ्सिरको 24मा हामी एउटा ठुलो प्रिमियर पनि गर्छौँ, त्यति बेला तपाईँहरूको प्रतिक्रिया नि पाइहाल्छौँ हामी।
ओके, सो सन्तानकै कुरा गरिरहँदाखेरि चाहिँ अब जस्तै आफ्नै हुन्छ नि सन्तान पनि जब बाहिर हुनुहुन्छ होइन, अब पिआर अब विदेशमा हुन्छ नि जुन नेपालीहरूले भोग्नुपर्ने एउटा सिचुएसनलाई तपाईँले जसरी पोर्ट्रे गर्नुभएको छ, त्यही ठाउँमा आफ्नो छोरीलाई राखेर हेर्दाखेरि अलिकति बुवा भएको हिसाबले चाहिँ इन्सेक्योर फिल हुनुहुन्छ कि हुँदैन? मेरो छोरीले पनि भोलिको दिनमा विदेश बसिरहँदाखेरि चाहिँ यो सबै कुराहरू भोग्नुपर्ने पो हो कि भन्ने कुराले चाहिँ।
होइन, एउटा छोरीबाट नै मैले यस्तो एक त पिआरको कथा भनेको सुरुवातै मेरो छोरीबाट भयो हो। किनभने जब सलिना बाहिर जाँदा हामीहरू नेपालमा बसेर एउटा बच्चाहरू विदेशमा स्टुडेन्ट भएर जाँदाखेरि हामीहरूको दिमागमा के हुन्छ भन्दा हरेक रुखमा चाहिँ त्यहाँ Australia, USA, Canada, Japan, Korea जहाँ पनि त्यहाँ रुखमा चाहिँ पैसा फल्छ र सबैजना गइसक्यो त्यो पैसा टिपेर हामीलाई पठाउनु पर्यो भन्ने हामीलाई सोच हुन्थ्यो, मलाई पनि हुन्थ्यो। जब म गएपछि थाहा पाएँ कि होइन रहेछ, सबजनाको मेहनत के हो, राम्रो गर्दा के हुन्छ, नराम्रो गर्दा के हुन्छ। राम्रो हुने नेपाली बच्चाहरूलाई अथवा नेपालीहरूले धेरै राम्रो गरेको छ, नराम्रो हुँदा उनीहरूलाई डिपोर्ट गरेर फर्काउनु नै परेको छ होइन। त्यहीँबाट सुरुवात भएको कथा हो पिआर। त्यही बेला भन्न चाहन्छु, विदेशमा जति पनि नेपालीहरू छन् उहाँहरूले पिआर हेर्नुभयो भने उहाँहरूलाई आफ्नो कथा लाग्छ। र नेपालमा जति पनि आफन्तहरू छन्, मेरा सन्तान होला, मेरा भाइका सन्तान होला, मेरा दाइका सन्तान होला, मेरो साथीको सन्तान होला, मेरा छिमेकी होला होइन, विदेशमा के छ उनीहरूको कथा छ र नेपालमा आफन्तहरू जति छ उनीहरूको व्यथा छ। हामीले बुझ्न पर्ने कसरी र उहाँको मान्छेलाई सपोर्ट गर्ने कसरी, कति मान्छेहरू त भनौँ न दिमागी हालतै बिग्रिरहेको हुन्छ त्यहाँ त्यति टर्चरले गर्दा होइन। यही नै पिआरमा मैले देखाउन खोजेको छु।
ओके, सो करिश्माजीलाई पनि सोध्नु मन लाग्यो, जस्तै तपाईँ एज अ एयर होस्टेस काम गरिसक्नु भएको व्यक्ति होइन, त्यो अब कन्फ्युज भयो फेरि। तपाईँले त्यो।